हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। आज चाहिँ म आँपको अचार बनाउन गइरहेको छु। यस्तो भइसक्यो आँपको अचार चाहिँ, यस्तो भइसकेको छ। वा, अरू बेला चाहिँ हामीले कुटेको खान्थ्यौँ भने आज चाहिँ हामीले मिक्सचरमा पिसेर खाँदैछौँ। ल, कस्तो मिठो हुन्छ, हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। खाना खाने कार्यक्रम भइरहेछ। यिनीहरूले खाइसकेपछि खाउँ भनेको म चाहिँ।
लाउने
यो अघि हालिसकेछ त। मम चाहिँ किन उता भित्तामा ढेसिनु भएको?
दोकान चाहिँ
देखाइरहेछ, सबैले देखिरहेछ।
उसको चाहिँ अगाडि छ, नानीलाई नदेखाए।
किन खाइँदैन यहाँ त हेर्दै हो, त्यसो गर्दै खाइँदैन, कतै नक्कलेर क्या भन्छ।
मासु पनि खाइसक्नु पर्यो नि, फेरि मासु मात्रै खाएर हुँदैन नि। अन्त हात पनि भाँची पनि दिन्छु फेरि मासु खायो भने त।
रसिलो हुन्छ नि अब।
खुट्टा गयो भने अड्किन्छ।
पकाउनु जानेले रसिलो भएको
पानी खतारिदिन्छ नि मम्मी, मेरो नि मम्मी।
रक्तीले गुने रक्ती जस्तै आइसक्यो अनि अस्तिको रक्तीले होला हौ। मासुभन्दा धेरै रक्ती दियो अनि। कुन त अनि 4 बटाको 4.5 बटाको हालेको त नि। सबै हाम्रोमा चाहिँ हड्डी लभरहरू मात्रै हुनुहुन्छ है।
जा स्कुल।
साह्रै उल्टो। रुक्साल, यहाँ आइज त। रुक्साल बेबी, यहाँ आइज त। कहाँ हिँडेको अरे नानी? स्कुल? सबै उल्टो छोराछोरी जन्मेको छ हौ। म गर भन्दा चाहिँ गर्दैन, ऊ स्कुल पो जाने अरे।
नानी त्यताबाट त्यहाँ छ।
गाडी ऊ पर आइपुग्यो।
कस्तो राम्रै देखिरहेछ, यताबाट पो उता राम्रो देख्दो रहेछ त।
त्यसो गर्न न यता पनि।
यता केटाकेटी बुरु बुरु गर्छ होला नि त फेरि।
ऊ कोठाको म राख्छु नि। अनि खाइसक, तैँले खाइसकेर मात्रै धन्दा गर्नु होला नि।
म सानो सानो सबै पास पास गर्छु।
खाँदैन।
हेलो साथीहरू, नमस्ते, मिजोर welcome छ हजुरहरू सबैजनालाई। आज पनि मैले फेरि मुकबाङ लिएर आइसकेको छु, पोर्क मुकबाङ। ल, सुँगुरको मासु भात, आँपको अचार अघि मिक्सचरमा मैले देखाइसकेको छु। त्यसपछि दाल ल्याएको छु। दिदीहरूले चाहिँ अघि खाइसक्यो, नानीहरूले अघि खाइसक्यो। मैले तपाईँहरूलाई भिडियो देखाइहालेको छु, गरिहालेको छु होइन। हाम्रो भिडियो मनपर्छ भने सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। साथीहरू, म चाहिँ खाएँ ल। माम सेलाइ पनि सक्यो, जति नै छिटो पकाए पनि सेलाएकै खानुपर्छ। त्यही भएर आज झन् छुट्टी पनि भएर होला, यो केटाकेटी बुरु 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 गरिरहेछ। हेर्नु सक्नुहुन्छ है सुँगुरको बोसोहरू।
म चाहिँ बोसोबाटै स्टार्ट गरेर अलिकति चर्को चर्को भएछ। कुटीको पनि मिठो हुन्छ है अचार, आँपको अचारहरू चाहिँ जसरी पनि खान सक्नुहुन्छ। मासु भएको बेलामा त अब भिडियो बनाउनै परिहाल्यो होइन, अनि केटाकेटीलाई पनि खुवाउनु पऱ्यो आज छुट्टीको दिन। दामी भएछ अचार चाहिँ।
बेउरा पनि के साह्रो देखाएको हो। अझै दिदी म चाहिँ खाइसकेँ ल साथीहरू। यो केटाकेटी करायो, मलाई झन् रिस उठ्यो।